यस्तो आज फेरि ठ्याक्कै भदौ महिनाको अन्तिम दिन, भोलिबाट चाहिँ दसैँ महिना सुरु हुनेछ। भोलिबाट चाहिँ सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। हिमालमा चाहिँ थोर बहुत घाम चाहिँ लागिरहेछ, तर अहिले चाहिँ हाम्रो गाउँ हेर्ने हो भनेदेखि एकदम सुनसान। बिहानको टाइममा खाजा नास्ता खान्छन् अब घरमा जो जो हुनुहुन्छ होइन। घरमा भएको भनेको टोटल्ली हुने भनेको दुईजनाको परिवार हो। दुईजनाको परिवारमा जो जो अल्ला अलिअलि घाम देखेँ साथीहरू, घाम देखेँ। Hello everybody, welcome back to my another new day new भिडियोको साथमा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि जो जो नयाँ हुन्छ please subscribe to my YouTube channel, don't forget to press the bell icon. अनि आजको भिडियोको यसो हाइलाइट थम्बनेल टाइटलबाट पनि अलिकति भिडियो के कस्तो छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो छ भन्ने कुरा अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ भिडियो के कति के कस्तो छ भन्ने कुरा। अनि यसो हेर्ने हो भने आज म चारैतिर खुल्ला खुलियाम ठाउँमा आएको छु। आज चाहिँ बिहानको मर्निङ टाइममै लेसी साथीहरू यो पुरा खुलेआम हेरौँ न, पानी पर्नलाई यस्तो रेडी छ कि आकाशले यस्तो च्यालेन्ज गरिरहेछ फेरि त्यही माथि। सो बिहानको टाइममा डाँडा काँडा घुम्न आइदिएँ म चाहिँ साथीहरू। हेर्न सक्नुहुन्छ होइन, हिमालमा चाहिँ थोर बहुत घाम चाहिँ लागिरहेछ, तर पनि त्यति धेरै चाहिँ होइन। यहाँबाट यस्तो दामी देखिन्छ यार भ्यूहरू, यस्तो बवाल देखेको छ आज। तर यो मौसमले यस्तो च्यालेन्ज गरेको छ नि, यस्तो च्यालेन्ज गरेको छ। लगभग हिजोदेखिको अस्ति दिनदेखिको पानीले चाहिँ एकदम दिइरहेको छ क्या साथीहरू। अनि बिहानको टाइम सँगसँगै म चाहिँ यस्तो डाँडा काँडातिर आएँ एकछिन भए पनि यसो यो ठाउँतिर होइन, अब फ्रेस पनि भइन्छ त्यही भनेर गोपिनी त्यो पारीतिर। अनि साथीहरू बिहानको टाइमको ब्रेकफास्ट अलरेडी लिइसक्नुभयो होला सायद हजुरहरूले, अनि कतिजना चाहिँ लिँदै हुनुहुन्छ होला। त्यही बिस्तारै खाएर बिस्तारै लिँदै लिँदै गर्नु होला, बिस्तारै खाँदै हेर्नु होला, बिस्तारै साथ सपोर्ट गर्दै जानु होला, साथ सपोर्ट गर्दै जाँदै गर्दै जाँदै गर्नुहोला। अनि आजको भिडियोलाई अन्तिमसम्म हेर्नको लागि त खाँदै रमाउँदै अब के कसरी हेर्दै हुनुहुन्छ, के गरेर हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो तलको कमेन्ट बक्समा बताइदिनु होला। अनि हाम्रो ठाउँ, हाम्रो परिवेश, हाम्रै गाउँघरको अवस्था, गाउँघरको के छ त वास्तविकता, त्यसलाई नै निहाल्ने कोसिस गर्छु होइन। म चाहिँ त्यस्तै त्यस्तै भिडियोहरू जस्तो न त त्यो हुन्छ नि अन्य त्यो दुनियाँ धेरै कुराहरू एडिट गरेर सबै कुराहरू के भन्छ त्यो फेक कुराहरू चाहिँ ल्याउन सक्दिनँ। जे छ त्यही कुरालाई उतार्छु अनि जस्तो छ त्यस्तै कुराहरू चाहिँ गाउँमा के भइरहेछ त्यहीलाई लिएर आउँछु। म धेरै टाढा पनि घुम्दिनँ, आउने जाने गाउँघरमै यसो मेलापात अनि घाँसपात त्यही त हो होइन, गाउँघरको काम भनेको त्यही हो। त्यस्तै त्यस्तै भिडियोहरू लिएर आउँछु। हजुरलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा, अनि मसँग जोडिनु होला, ताकि अनि नजिकैको बेल आइकनलाई पज गर्न चाहिँ नबिर्सिनु होला। पज गर्नुभयो भने हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँहरू सामु आउनेछ। त्यसले गर्दाखेरि मेरो कन्टिन्यू आउने भिडियोहरूलाई, दिनै आउने भिडियोहरूलाई तपाईँहरूले वाच गर्न पाउनुहुनेछ। के भन्ने साथीहरू, पानी नआओस् भन्न पनि सकिँदैन होइन, पानी पर्न थालिसकिहाल्यो। के भन्नु गाउँमा अब त्यही त हो नि। पानी यस्तो राम्रो ठाउँ यस्तो आज फेरि ठ्याक्कै भदौ महिनाको अन्तिम दिन, भोलिबाट चाहिँ दसैँ महिना सुरु हुनेछ। भोलिबाट चाहिँ सुरु भइसकेको छ। आज लगभग भनेको 9 8:30 हुन लागिसक्यो नि त। त्यसले गर्दाखेरि भोलिबाट त दसैँको महिना भनौँ न, दसैँको भोलिबाट चाहिँ दसैँ महिना सुरु हुन्छ है। भोलिबाट, आज भदौ सकिँदैछ, भोलिबाट असोज सुरु हुन्छ। असोजको 26 गते बडा दसैँ छ हाम्रो नेपालीहरूको महान चाड छन्। भोलिबाट चाहिँ लगभग मान्छेहरू गाउँ सहरबाट गाउँ आउने मान्छेहरू केही मात्रामा बढ्नेछन्। अब यातायात क्षेत्रहरूमा अलिकति चापाचाप बढ्नेछ, मलाई जहाँसम्म लाग्छ चाहिँ त्यस्तो हुनेवाला छ साथीहरू। बाट त के हुन्छ भने साथीहरू सबैजनाको सपिङ टाइम हुन्छ होइन। अब सहरबाट गाउँ पस्ने मान्छेहरू पनि धेरै हुन्छन् गाउँमा। अब गाउँमा हुन्छ नि त, सबै सहरमै मात्रै बसिरहँदैन कि यो बडा दसैँको बेला सहरबाट गाउँ आउने मान्छेहरू धेरै हुन्छन्। हाम्रो गाउँमा यसपालो खासै त्यति धेरै नआउला जहाँसम्म मलाई लाग्छ।
अब सहरबाट चाहिँ कमै छन्। हाम्रो गाउँघरमा चाहिँ त्यति धेरै मान्छेहरू छैनन् त अहिले, भएको पनि थोर बहुत छन्, त्यही पनि थोर बहुतमा पनि बुढाबुढी बुढाबुढी बाहेक अरू केही छैन गाउँघरमा। एउटा घरमा एक बुढा, एक बा, एक आमा अनि त्यही छोरी बुहारी अनि उनीहरूको छोरी बुहारी छन्, अनि छोराहरू उनीहरूको छोरा बुहारी छन्, नभए छैन गाउँमा। त्यति मात्रै हो गाउँमा भएकोहरू, सब सहरतिरै। अब छोरा छोरीहरूले, अब छोरीहरूको त त्यही भइहाल्यो होइन, बिहे गर्न बित्तिकै अब पराई घर जाने भइहाल्यो। उहाँहरू त पराई घरबाट अब मामा घर आउनुहुन्छ होला सायद छोरीहरू चाहिँ। अब छोराहरूको चाहिँ के छ भने अहिले विवाह भइसकेपछि सन्तान हुन्छन्, सन्तान भएपछि सहर जाने अनि छोराछोरीलाई पढाउने, त्यही प्रविधिले आज गाउँ रित्तिएको अवस्था हो। नभए त योभन्दा अघिल्लो साल, यो गत साल अनि गत 2-3 सालसम्म त गाउँमा टन्नै थिए मान्छेहरू, वाइल्ड थिए है गाउँमा। मेलापात गर्नदेखि लिएर आर्जे कार्जे अनि देखि लिएर अन्य रमाइला भनौँ न दसैँ तिहारमा त यति धेरै भेला हुने होइन, यति धेरै भेला, त्यसमाथि पनि एकदम आनन्द हुने क्या। गाउँभरि मान्छे हुन्थ्यो, गाउँभरि मान्छे हुँदा चाहिँ खासै त्यति धेरै त्यो ऊ पनि नहुँदो रहेछ क्या। गाउँभरि मान्छे हुँदा चाहिँ गाउँमा अब सुनसान नहुँदो रहेछ। अहिले चाहिँ हाम्रो गाउँ हेर्ने हो भनेदेखि एकदम सुनसान। बिहानको टाइममा खाजा नास्ता खान्छन् अब घरमा जो जो हुनुहुन्छ होइन, घरमा भएको भनेको टोटल्ली हुने भनेको दुईजनाको परिवार हो। दुईजनाको परिवारमा जो जो हुनुहुन्छ उहाँहरू खाजासाजा खान्छन् अनि त्यसपछि घाँस बस्तुभाउलाई घाँस काट्न हिँडिहाल्छन्। घाँस काट्न हिँडिसकेपछि के गर्छन् भने त्यो अब स्कुल पढाउने बालबच्चा छ भने त्यो घरमा मान्छे भयो, नभए हुँदैन क्या, त्यो घरमा मान्छे नै हुँदैन। किनभने 10, 12, 1 बजीसम्म त खानै खाँदैन कि यता। अब बुढा र बुढी भएको ठाउँमा कसले खाना आउने अनि खाना पकाउने त्यसपछि मात्रै हुने हो। त्यस्तो छ क्या अहिले गाउँमा, हाम्रो गाउँमा। अब हेरौँ आजको अन्तिम, आज भदौको अन्तिम लास्ट डे, आज अन्तिम भदौलाई बाई बाई गर्ने, आज 31 गते, भोलिको दिनबाट दसैँको महिना सुरु। दसैँको महिना सुरु भएसँगै दसैँ आएसँगै दशा नलागोस् कसैलाई पनि होइन, त्यही भन्छु म चाहिँ। अनि किनभने सबैजना परिवार सपरिवार मिलेर एउटा रमाइलो गरेर रमाइलोको साथ अब हुन्छ नि आशीर्वाद थापेर अनि अन्य साथी सङ्गीहरूसँगै अनि परिवारसँगै रमाएर एक प्रकारको दसैँ पहिलेको जस्तो दसैँ त यो यस आजभोलि हुँदैन नि गाउँघरमा त। अब पहिले पहिले चाहिँ के हुन्थ्यो नि, गाउँमा टन्नै मान्छेहरू हुन्थ्यो, मार हान्थे, धेरै कुराहरू हुन्थे, यावत कुराहरू हुन्थे। एक मार हान्नलाईदेखि लिएर अन्य कुराहरू सबै दसैँको बेला धेरै कामहरू हुन्थे। आजभोलि त्यो हुँदैन गाउँघर। अब दसैँ लागेसँगै घर छिप्ने, घर छेप्ने होइन, रातो माटो सेतो माटो कहाँ छ भनेर खोज्न जाने अनि घर लिप्ने, यी सब कामहरू अबको दिनहरूमा आउनेछ, अबको भोलिको दिनहरूबाट सुरु हुनेछ गाउँघरमा चाहिँ। त्यो गाउँघरमा यस्तो कामहरू आउँदा चाहिँ यो टाइम अनुसारको के अब समयले के माग्छ त्यही अनुसारको कामहरू हुन्छन् गाउँघरमा। अब त्यही कामहरू चाहिँ भोलिका दिनहरूबाट सुरु हुनेछ। कतिका घरहरू रङ्गिन हुनेछ, कतिका घरहरूमा अब त्यही हो पुरानै त्यही माटोले लिपेको घर त्यही त हुनेछ नि कति घरहरू। हाम्रोतिर त त्यही हो, अब माटो खोज्नु जानै पर्यो, सेतो माटो रातो माटो, अनि ल्याएर त्यो सेतो माटो रातो माटोलाई चाहिँ फेरि पानीमा घोलेर अनि कुच्चोले छ्याप्नुपर्छ। दिनभरि लाग्छ एउटा घर छ्याप्नलाई। अनि त्यो पनि सिधा धर्का तानेर आहा कति राम्रो हुन्छ क्या त्यो बेला त। फेरि यस्तै बेला चाहिँ पानी यस्तो पर्दैन, कोही बेला त पानीले डाङडुङ छर्के पानी आएर लगिदिन्छ अरे यही बेला। यस्तो हुन्छ फेरि गाउँघरमा, त्यो रङ पेन्टिङ गरे जस्तो हुँदैन, कलर लगाएको जस्तो हुँदैन। अब त्यो माटोको चिज त हो भने बगाइदिइहाल्छ क्या पानीले, त्यस्तो पनि हुन्छ अबको दिनहरूमा। बल्ल अलिअलि घाम देखेँ है साथीहरू, घाम देखेँ। बिहे भएको छैन म, कुमार पनि होइन म, धानको बाला झर्ला कि नझर्ला, मै हो केटो मन पर्ला नपर्ला। यस्तो घाम अलिअलि आउला जस्तो भइरहेको थियो, यसो घाम लाग्यो त ओपानो हुन्थ्यो चट्ट जहीँ तहीँ होइन। ओहो, हाम्रो यो गोलभेडा पाक्न थालेछ है, यो रातो रातो हुन थालेछ है। एमएमएमएमएमएम रातो रातो पो हुन थालेछ त्यो नि। रुकुमै कोट रुकुमै कोट रुकुमै कोट, आँखा नि राम्रै हो मन पराउने ओठ। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। घरमा अब खानासाना पाकेको छैन होला, तरकारी आज पत्नामाया गुरुङले लास्टै ढिलो तरकारी पकाइदियो। हाम्रो हेर्नु कुखुरा कतिवटा छ अब, 1 2 3 4वटा। इधर देखो, इधर भी है साला दो भाइ। दसैँमा काटी खाने कुखुराहरू रेडी भइरहेछ सर। Welcome back साथीहरू फेरि पनि। अनि म चाहिँ खानासाना खाएर पनि निस्किसकेको छु आजको ड्युटीतिर। अनि हजुरहरूले पनि खाना खाइसक्नुभयो होला। अब दिनभरि आज त ड्युटीमै होइन, सधैँ आज मात्रै होइन, सधैँ दिउँसो त ड्युटीमै रहिरहन्छ, दिनभरि अफिसमै, अफिसभित्रै रहन्छ। त्यति धेरै भिडियोहरू आउँदैन नि त दिनभरि त अब अफिसभित्र अब काम हुन्छ, त्यही भएर बनाउन पाइँदैन। अब भरे बेलुकी घर आउँदाखेरि, घर आउँदासम्मको त्यही भिडियोहरू आउने नै छ। त्यतिन्जेलसम्मलाई किप वाचिङ साथीहरू होइन। अब त्यो दिनभरिको कामबाट फर्किने बेला यसो हजुरहरूसम्म जोडिन फेरि पनि आइपुगेको छु। अनि अब आउँदा जाँदा यही बाटो, यही बाटो होइन, यही उकाली, यही ओह्राली, यही गोरेटो, यही बाटो, यही जङ्गल, यति मात्रै कति देखाउने भन्ने कुरा नि लाग्छ घरिघरि त। अब सबै कुरा यही बाटो, यही बाटो, यही गोरेटो, यही जङ्गल, यही खोला, यही नाला, यी सब देखाइरहँदाखेरि के त्यही मात्रै देखाइरहेको भन्ने पनि हुन्छ कतिजनाको, त्यो पनि आउला। यस्तो के हेर्नु यो भिडियो भन्ने पनि आउला। अब जे छ त्यही। अब म पनि यसो दिनचर्या होइन, दैनिकी, अब पहिले पहिले चाहिँ दैनिकी लेखिन्थ्यो, अहिले अहिले चाहिँ दैनिकी डेली यसो पोस्टिङ गर्छु म पनि, अपलोड गर्छु म पनि। त्यति धेरै क्वालिटीवाला त आउँदैन, त्यति धेरै राम्रोवाला त छैन, तर पनि भोलिका दिनहरूमा गएर हेर्न गएर पछाडि मेरो भन्छ नि त्यो पास्ट टाइम कस्तो थियो त, म के गर्थेँ त त्यो बेला, कसरी हिँड्थ्यो त भन्ने कुरा पछि गएर हेर्न मिलोस् भनेर यसो राख्छु है। म चाहिँ अपलोड गरिरहेको हुन्छु अनि भिडियोहरू। अहिले साथीहरू घर सर आइपुगिहाल्यो। घरमा आइपुगेर पनि खानासाना पनि भइसक्यो आज चाहिँ। अनि खानासाना खाएर यसो खानासानासँगै होइन, अब रात पनि पर्दै गयो, छिप्पिँदै गयो। सो आजको ठ्याक्कै दिन पानी नपरेकोले गर्दा चाहिँ एकदम सुक्खामय भएको छ। अनि हजुरले पनि खानासाना खाइसक्नुभयो होला सबैजनाले। अनि आजको दिन के कस्तो रह्यो हजुरहरूको? हाम्रो चाहिँ मेरो चाहिँ यसरी नै आउने जाने आउने जाने गर्दै बितिन्छ। अलिकति मोटाइयो क्या गलहरू अलिक धेरै खाइयो क्या घरको चिजबिजहरू। माइला छोरा कान्छा छोरा गइहाले, माइला छोरा कान्छा छोरा गइसकेपछि अलिक धेरै खान थालियो क्या घरको मिठो मिठो खानेकुराहरू चाहिँ बाबाआमाले पकाएर दिने भए। सो गाइज अब आजलाई यति नै, भोलिको दिनहरूमा आउने नै छु। आजलाई यहाँदै गरौँ। कस्तो जो जो नयाँ हुन्छ please subscribe to my YouTube channel and don't forget to press the bell icon. And भन्दै आजलाई यति नै। हस्त, take care, good night, bye bye.